दर्शकहरू नमस्कार, स्वागत छ राष्ट्रिय खबर.कममा। आज हामी स्थानीय सरोकारका विषयहरूलाई चासोको रूपमा हेरिरहेका छन् जनताले। त्यसै सन्दर्भमा गोकर्णेश्वर नगरपालिका वडा नम्बर 6 का वडा अध्यक्ष नबराज लामासँग छौँ। आज उहाँले अहिले निर्वाचित भएर आएको पनि 3 महिना कटिसकेको छ। यो बीचमा उहाँले के कस्ता योजनाहरू आफ्नो वडामा वडावासीको लागि तय गर्नुभएको छ, आगामी 5 वर्ष रणनीतिहरू के के छन्, गुरु योजनाहरू के के छन् भन्ने विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ र उहाँको केही व्यक्तिगत कुराकानी पनि गर्नेछौँ, ताकि वडा अध्यक्ष भइरहँदाखेरि, उहाँ सार्वजनिक पदमा बसिरहँदाखेरि सबै वडाका व्यक्तिहरूले नबराज लामा को हो भनेर पनि चिन्नको लागि आवश्यक हुन्छ। त्यसै विषयमा उहाँको अलिकति व्यक्तिगत कुराकानी पनि गर्नेछौँ। स्वागत छ, स्वागत छ यहाँ।
नमस्कार, धन्यवाद।
आरामै हुनुहुन्छ?
अहिलेसम्म ठिकै छु।
निर्वाचित भएको पनि 3 महिना कटिसकेको छ, 100 दिन नागिसकेको छ।
100 दिन नागिसक्यो।
के छ यो बीचमा के के तय गर्नुभयो वडाको लागि?
अब खासै भन्नुपर्दा यो मिडियालाई सबैभन्दा पहिला धन्यवाद दिन चाहन्छु। हामीले निर्वाचित भएर आएको 100 दिन कटिसकेका छौँ। 100 दिनमा के के गर्नुभयो भन्ने कुरामा सबैभन्दा पहिला तपाईँहरूले सुन्न जरुरी छ। हामीले शपथ खायौँ जेठ 9 गते, 12 गते ठुलो वर्षा आयो। त्यो वर्षाले जोरपाटी चोक डुबानमा पर्यो, त्यो फेरि आफ्नै वडामा पर्यो। त्यो बेलामा काम गर्दाखेरि 2 दिनसम्म म आफै आएको थिएँ। अब सडकै सबै सिद्धिने हो कि भन्ने लाग्यो। अनि के गरौँ के गरौँ लाग्यो। अनि काम गर्नेहरूलाई रातका रात राखेर सडकै बन्द गरेर ढल हाल्नु पर्यो। त्यो ढल हाल्ने बेलामा फेरि यही त हो नि, ट्राफिकको प्रशासनको किन बन्द गरे, कसले सोधे, कसले सोधेर गरे, माथिको आदेश, यस्ता कुराहरू आयो। अनि को आदेश माग्ने, यहाँको को रे? म हो, म यो वडाको अभिभावक हो। यहाँ मैले जे गर्छु जे गर्छु गर्छु, जे गर्दिनँ गर्दै गर्दिनँ भनेपछि उहाँले के भन्नुभयो भने के गर्ने रे, तपाईँले सक्नुहुन्छ सहयोग गर्नुहोस्, बाटोमा गाडी हुन नदिनुहोस्, यो साइडमा सक्नुहुन्न तपाईँ चुप लाएर बस्नुहोस्, नगर प्रहरीले गर्छ भने नगर प्रहरीले रातका रात गरेर हामीले डिस्कस पर्दा पर्दा रातका गरेर त्यस्तो खालो जहाँ 30 फिटभन्दा पनि गहिरो गएको थियो, घर पनि भाँसिएको थियो। तपाईँहरूले पनि देख्नु भएको थियो होला, सायद तपाईँहरूले आएर समय समयमा खिच्नु भयो होला, कतिवटा खिच्यो होला, कतिवटा हामीले मिडिया हेऱ्यौँ। अब त्यो हेर्दै जाँदाखेरि बहुत दुःख लाग्दो तरिकाले भाँसेर गएको थियो। धन्न मानवीय क्षति भएन, अरू अरू पसलको सामानहरू सबै भाँस्यो, क्षति भयो, त्यो त ठिकै छ। मानवीय क्षति नै हो भने त्यही नै ठुलो कुरा हो भनेर अहिले तपाईँले त्यही सडक हिँडेर आउनु भइरहेछ, त्यहाँ धेरै बनिरहेछ। अनि त्यसपछि त्यो हुँदै हुँदै गर्दाखेरि अब वडा कार्यालय सर्ने बेला भयो। वडा कार्यालय सर्ने बेलामा त अचम्म लाग्यो, हेर्दाखेरि केही पनि छैन। अब पानीका भाँसेर आइसक्यो, वडा कार्यालयभित्र गयो भने चिसो, जहाँ भयो भने चिसो। अब के गर्ने भने चाहिँ तुरुन्तै बैठक बसेर वाल लगाउने, राम्रैसँग बनाउने भनेर वाल लगायो। अहिले तपाईँले गएर खिच्न सक्नुहुन्छ, त्यो बाहिरतिरको वाल लगाइछौँ। अब अहिले एउटा चाहिँ यो पूर्वपट्टि साइडमा जुन हामीले पार्किङ भनेर राखेका छौँ, त्यहाँ चाहिँ एउटा पानीको ट्याङ्की, खानेपानीको ट्याङ्कीको लागि हामीले त्यो प्रयास गरेका छौँ। अहिले खाल्डो खनिराखेको छ। यो वर्षाले गर्दा त्यहाँ पनि काम गर्न दिएको छैन, नत्र हामी त यतिखेर सरिसक्ने अवस्था थियो। त्यसले नदिएपछि मलाई कति ट्याङ्की मात्रै बनाउनु पायो भने त्यो अरू गर्नु त केही पनि गाह्रो छैन, किनभनेदेखि अरू वाल लगाउनु हो, घेर्ने हो, त्यसपछि गर्ने। त्यो सँगसँगै हेरेको फेरि भवन बनाउने साथीहरूले, पहिलाका साथीहरूले ग्रिल पनि छैन, ढोकाको केही पनि छैन, काहीँ केही नै छैन। फेरि त्यसको पनि हामीले अनुमति लिएर गरिदिइसकेका छौँ, त्यो पनि गर्छौँ। अब हामी सर्छौँ। अनि त्यो सँगसँगै अहिले हामीले के के गरेका छौँ भन्दाखेरि हामीले हिजो बोलेका थियौँ। अब
घोषणापत्रमा के के थियो, के के गर्नुभयो?
घोषणापत्रमा हामीले सबैभन्दा पहिला बोलेका थियौँ, सबभन्दा पहिला जहाँ जहाँ अँध्यारो छ उज्यालो गराउने, त्यो चाहिँ नाम पनि हाम्रो ठ्याक्कै मिल्यो, किनभने गोकर्णेश्वर नगरपालिकाको मेयर पनि दीपक, अनि हामीले उज्यालो गर्ने पनि दीपक त उज्यालो हो नि शब्द, क्या मिल्यो। त्यस कारणले हामीले त्यो लगभग यो दसैँको अगाडि 200वटा जति हामी लगाइसक्छौँ। यतापट्टि लगभग अब यो पूर्वपट्टि साइडमा लगभग सक्यो, अब अहिले पश्चिम साइडमा आइसकेका छौँ। यहाँ पनि काम सुरु गरेको छ, सडकपट्टि आइसकेका छौँ।
सडक बत्ती
अनि त्यो आइसकेपछि अनि यो अब अहिले अलिक कतिपय ठाउँमा लगाउँदैछौँ। अनि त्यति लाउँदै गर्दा हामी त नामअनुसार काम गर्नु पऱ्यो भनेर हाम्रो माइन्डमै सबैभन्दा अँध्यारोलाई उज्यालो गर्ने भनेर राखेका छौँ र अहिले धमाधम सुरु हुँदैछ, सबैजना खुसी भई पनि राखेको छ। अब कहिलेसम्म आइपुग्छ, अब केही दिनभित्रमा त सक्छ, काम सक्छ। अझै किन तपाईँहरू किन आत्तिन्छ, फेरि पुगेन भने अर्को सेकेन्ड फेज तिहारमा हालौँला। तिहारसम्ममा यो वर्षमा वडाभित्र कुनै पनि गल्लीहरू, कुनै पनि गल्लीहरू अँध्यारो नहोस्, त्यहाँ कुनै पनि जुन अराजकता नहोस्।
झिलिमिली हुन्छ,
कस्तो देखिएको छ भने जहाँ जहाँ गल्लीमा अँध्यारो छ त्यहीँ त्यहीँ लुटपाट हुने, चाहिँदै नचाहिँदै बच्चाहरूले खाइदिने, अब उज्यालो भए त सबै डर हुन्छ नि, त्यो गरेका छौँ।
लुटपाट भइरह्यो,
त्यसको लागि हामी अगाडि बढिसकेका छौँ, गर्छौँ। अनि अर्को तपाईँले सुन्नुभएको होला फोहोर मैला विषयमा धेरै कुरा आयो। आउँदाखेरि मैले भने अब मेन फाल्ने ठाउँमा फाल्न सकेका छैन, केही दिन त कुर्नु पऱ्यो भन्दाखेरि खालि ओडा छेका आउने, त्यही पनि भए पनि फोहोर मैला फाल्ने भाइहरूलाई बोलाएर ठिकै छ आफ्नो गाडीमा राख, एक्स्ट्रा गाडी ल्याएर पनि राख्थ्यौँ, 2 दिन त्यहाँ गनाएर केही हुँदैन, अनि त्यसो उसले लाने छ भने लैहाल भनेर अहिले फोहोर मैला पनि धेरै सफासुग्घर कमाएको छ।
कम
तपाईँहरूलाई एउटा कुरा त दिया होला नि त गोकर्णेश्वर मेयरले, हाम्रो नगरपालिकामा फोहोर जलाउने के जलाउने एउटा इन्सिनेटर छ भनेर भने होला नि।
मेसिन
त्यो इन्सिनेटर मिसिनमा फोहोर जल्ने मिसिन होइन। त्यो त मैले अस्ति नै पनि भनेको थिएँ, मसँग कति भाइहरूले कुरा गर्थे, भन्थे दाइ किन यस्तो शब्द बोले अरे। अब त्यहाँ जे देखाएको छ त्यही भन्नु परेन। अब त्यहाँ त सिर्फ यो कागजको टुक्रा र अनि हामी गाउँलेहरूले कसैले खाने गुट्खाको टुक्रा मात्रै बल्ने रहेछ, पोको पनि त्यही हुने रहेछ। अनि त्यो पोकोलाई नि के को फोहोर फाल्ने, को फोहोरको मिसिन भन्ने? त्यो त हामीले घरमा एक ठाउँमा गरेपछि एउटा ठाउँमा गरेपछि त्योभन्दा बढी हाम्रो घरमा बरु फोहोर पनि कुहिने फोहोर पनि एकतिर राखेर नकुहिने हामी घरमै बाल्न छोड्ने एउटा ठाउँमा, त्यति आउँछ नि। ती कुराहरू चाहिँ साथीहरू नबुझ्ने, यस्तो इन्सिडेन्ट मिसिनले यस्तो मिसिनले भने मलाई चाहिँ त्यो मिसिनको बारेमा चाहिँ चित्त बुझेन। अब अलि हेभी खालको साँच्चीकै जलाउने, भोलि कपडाको टुक्रा पनि हामीले कतिपय आगो बाल्थ्यो कपडा टुक्रा पनि जल्छ नि, त्यो खालको पो हुनु पऱ्यो त। अझ कागजको टुक्राले के काम थियो? त्यस कारणले ती कुराहरूले अलिक चित्त नबुझाले मैले चाहिँ अस्ति नै बोलेको थिएँ, यो फोहोर चाहिँ कमजोर गर्ने चाहिँ होइन रहेछ भन्ने कुरा गरेको छ। अब अहिले नगरपालिकाले खोजिरहेको छ, केही रोपनी जग्गा लिएर अगाडि बढिरहेको छ। तर हुन म पहिला पनि म आफै प्रतिनिधि थिएँ, तर जति अहिले वडा अध्यक्ष भएको बेला बोल्न पाउँथेँ त्यति बोल्न पाउने थिएन र नगरले सुनिदिने पनि थिएन। त्यही पनि समय समय गरेर किन हो भनेर भने त गर्ने कुरा राख्थ्यौँ, त्यो कुराहरूमा केही कुरा अगाडि बढ्थ्यो। अब यसपालि त झन् ढुक्क छु कि आफूले राखेको कुरा मजाले अगाडि बढ्ने हो, काम गरेर देखाउने हो। अनि यही फोहोर धेरै फाल्दै जाँदाखेरि अनि मनमा झल्यास आयो। के आयो भन्दाखेरि होइन कहाँ कहाँ फोहोर फाल्छ त्यही त्यही सिसी क्यामेरा। हाम्रो नगरपालिकामा फोहोर राखेनौँ कुरा, हाम्रै वडाको पैसा छ, ल सिसी क्यामेरा हालिदिउँ, सुरु गरिहालौँ भनेर अहिले यो न्यायबस्ती प्रहरी बिटकोमा त्यो स्क्रिन राखेर अहिले त्यहाँतिर 16वटा राखिसकेका छौँ। अब हामी यता बनिसकेर राख्छौँ, अब दसैँपछि यो एरिया पनि राख्छौँ। जस 3 वर्षभित्रमा सबै गल्लीमा सिसी क्यामेरा हुन्छ
प्लानिङ गरिसक्नु भएको छ।
सबै।
अनि यो जोरपाटी, बौद्ध जोरपाटी सडकलाई चाहिँ कसरी व्यवस्थित गर्ने सोच बनाउनु भएको छ?
तर अहिले हामीले निर्वाचित भएर आएपछि सोच त पहिल्यै बनाएको थिएँ, म आफ्नो काम विशेषले बाहिर जानुपर्ने भएको थियो, गएँ, त्यसपछि आएँ। हामीले पहिले सबैले जनताले भन्थ्यो मेन सडकै जाम, जताभावी पार्किङ, जताभावी पसलले फुटपाथमा जताभावी राखिदिने भन्ने कुरा ल्यायो। ल्याएपछि एक दिन मलाई के के मनमा लाग्यो, अब म चिठी तयार गर्नु पर्यो भनेको। अनि 5 नम्बरले वडा अध्यक्षज्यूले दाइसँगै बसेर कुरा गरेर काम गरौँ न भन्यो। ल ठिक छ आऊ भने। अनि हामीले एउटा चिठी फालिदियौँ। तर चिठी फाल्नुभन्दा पहिला हामीले के गर्यौँ भने मेयरलाई र उपमेयरलाई एक दिन घुमायौँ, त्यसपछि चिठी फाल्यौँ। अब अहिले त्यो चिठी सबैको घर घरमा चिठी गयो, सबैजना खुसी छन्, बटुवा खुसी छन्, घरबेटी खुसी छन्, पसले समेत खुसी बनायो। कतिपय पसलेहरू अलिक कोही ल त के गर्छ भन्छ नि, त्यो हेर्ने होइन, हामी समय दिने हो, समयसम्म चुपचाप बस्ने हो। बिचबिचमा हामी घचघच्याएको छौँ, नगर प्रहरी लाएर अहिले घचघचाइरहेका छौँ। तपाईँले पनि देख्नुहुन्छ हिजोको बाटो, हिजोको अध्यक्ष भएको बेलाको वडाको बाटो र अहिलेको वडा अध्यक्ष भएर बाटो हेर्नुहोस् सडकमा कतिपयहरू संरचनाहरू हामीले लेखेका छौँ।
भनेपछि कतिपय फुटपाथका टहराहरू 50% हटिसक्यो,
50 होइन 80% हटिसक्यो अहिले त। भोलिसम्म न अटेर गर्नलाई हामी भोलिदेखि कारबाहीमा जान्छौँ।
अब नहटेकोलाई चाहिँ के भन्नुहुन्छ? भोलिदेखि जानुहुन्छ?
कसरी जानुहुन्छ? त्यो मापदण्ड विपरीत टहराहरू बनाएकोलाई जानुहुन्छ कि त्यहाँ चाहिँ फुटपाथकोलाई मात्र हटाउनुहुन्छ?
होइन, हामीले के गरेका छौँ भने सबभन्दा पहिला फुटपाथ हेर्छौँ, पार्किङको पनि व्यवस्था गरेका छौँ, ठाउँ ठाउँमा दिएका छौँ, जताभावी पार्किङ गर्न दिँदैनौँ। र त्यो फुटपाथमा नि जताभावी फेरि टहरा बनाएको छ नि, टप निकालेको छ नि, त्यो सबै निकाल्छौँ। किन भनेदेखि यो यहाँनिर घर छ, यहाँसम्म उसले यहाँनिर बाटो छ, यो मेरो जग्गा भन्न पाउँदैन। उसको घर भए पनि उसकै घर सेफ हो, उसको घरलाई त राम्रो देखाउनु त उसकै काम हो नि त। तर उसले त्यहाँ टहरा हालिदिने अनि जताभावी फुटपाथ जस्तो उ गर्ने भने छानो हालिदिने।
छानो हाल्ने
अब त्यो त अनुमति हामीसँग ल्याएको छैन, हामीसँग नलिए के गर्छौँ भन्दाखेरि हामी हटाउँछौँ, हामी दिँदै दिँदैनौँ।
लिगे पनि दिन मिलेन नि होइन, पेटीमा त राख्न दिन मिलेन उसलाई,
त्यही माथि त्यो उहाँहरूलाई भनिसकेको छ हटाउनु भनेर, हट्छ, ढुक्कसँग बस्नुहोस्।
त्यो हट्छ। अब
अनि कतिपयले अनुमति नलिकन बनाएको छ नि, कोही कसैले केही पिलर राखेर बनाएको होला, कोही बिम राखेर बनाएको होला, कोही घमण्डी गरेर मलाई कसले छुन्छ भनेर बनाएको होला, त्यो पनि भोलिदेखि हट्छ।
वडा नम्बर 6 मा जटिल विषय चाहिँ के छ? अब तपाईँले अहिले सोचेको ओहो यहाँ चाहिँ यो भएको छैन, यो चाहिँ तत्काल गरिहाल्नुपर्छ भन्ने त्यस्तो केही छ?
अहिले त मैले त्यति केही देखिनँ। म कहिलेकाहीँ पानी परेको बेला वर्षा,
बाटोघाटो ढल निकास सबै छ?
यो वर्षाको बेला हिँड्छु अनि एक दुई ठाउँमा त्यो उम्लिन्छ ढल। मैले त पहिलेदेखि नै, मैले त अध्यक्षज्यूलाई पहिलाको अध्यक्षलाई भनेको थिएँ हामी ढल चाहिँ नहालौँ। अब दुई चार दिन, दुई चार महिना, दुई चार वर्ष गरेर के हुन्छ र, किन आत्तिको भनेको होइन, ढल हाल्नुपर्छ भने। तपाईँहरूले नै आफै हेर्नुहोस् न, तपाईँहरू यो गल्ली गल्ली हिँडिरहेछ, जहाँ 12 फिटे बाटो छ, यो चाहिँ 12 फिटेको खोल्चो हो नि त्यो, अझै अहिले 12 फिटे छ, त्यो 12 फिटेको खोल्चोमा तपाईँको 20 इन्चीको ढलले भ्याउँछ भने कति दिन भ्याउने? 12 फिटलाई केही नभने यता 2 फिट दायाँ बायाँ 2 फिट गरेर 8 फिटको ड्रेन, ओपन ड्रेन बनाएर त्यसको 4 इन्ची माथि 4 इन्चीमा 4 इन्चीमा 4 इन्चीको यस्तो ग्यापिङ राखेर अनि 12 8 इन्चीको 10 इन्चीको ढलान गरौँ न, गाडी जति पनि छिर्छ। अनि त्यो ओपन ड्रेन भएपछि भोलि त्यहाँ केही जाम भयो भने खोल्न सक्छ नि। मैले त्यो प्रस्ताव ल्याएको छु यसपालिदेखि। मैले त कतिपय साथीहरू भनेको छु ढल चाहिँ नमाग्नुहोस्, त्यो ढल माग्ने हो भने त मजाको छ, हाम्रो त बागमती नजिक छ।
ड्रेन सम्भव छ काठमाडौँमा? ड्रेन सम्भव छ? किनभने त्यसै त साँग्रो बाटो छ, त्यहाँमाथि ड्रेन राख्यो भने त कसरी सम्भव छ?
होइन, ड्रेन भनेको मतलब साँगुरो बाटोमा नि गाडी गुड्न मिल्छ, जसरी अहिले गुडिया छ।
वान वे बनाउने,
वान वे पनि हुन्छ, टु वे पनि बाटो जुन अहिले तपाईँको हामीसँग 18 फिटको बाटो छ कतिपय भित्री गल्लीमा, त्यहाँ हामी त दुईवटा ट्याक्सी त हिँड्छ नि। अब त्यसमा ड्रेन, त्यसलाई ड्रेन के गर्ने भन्दाखेरि 18 फिटलाई यता 4 फिट यता 4 फिट गरेपछि 8 फिट जान्छ, 10 फिटको ओपन ड्रेन हुन्छ। ओपन ड्रेन भएपछि त्यो ओपन ड्रेन भनेको त्यो पुरै हुन्छ, फेरि छोप्छ,
त्यो माथि नै हिँड्न मिल्यो, गाडी त त्यो माथि नै हिँड्न मिल्यो,
त्यही माथि हिँड्न मिल्यो, तर समय चाहिँ लाग्छ। किनभनेदेखि ढल हालेर खन्दाखेरि जति समय लागेको थियो नि त्यो चाहिँ अलिक बेसी समय किन लाग्छ भने दीर्घकालीन त कति तपाईँको यो अहिलेको हिसाबमा हेर्ने हो नि, मैले धेरै ठाउँमा हेरेँ।
त्योभन्दा चाहिँ बेसी लाग्छ, तर दीर्घकालीन हुन्छ।
अहिले हामी विदेशको कुरा गर्छौँ, किन विदेश बन्यो? विदेशमा को छ? कोही केही भेटिँदैन, न जनताले नेता भेट्छ न नेताले जनता भेट्छ, उहाँहरूको घरको सूचना भएर सबै काम बन्छ। हामीले पनि बनाउनु चाहेर त्यो हुन्थ्यो नि, तर हाम्रो ठुला नेताहरूले विदेश जाने, विदेशीको नाममा केही नगर्दा भएर यो भएको हो, नत्र हाम्रो सानो राज्यलाई गाह्रो छैन। तपाईँको के देख्यो भने म पनि यसपालि गएँ, कतिपयले मलाई भन्यो राज्यको ढुकुटी सिद्ध्याउन गयो भन्यो, तर मेरो व्यक्तिगत पैसाले जाने, म व्यक्तिगत खर्चमा व्यक्तिगत निम्तमा गएको, त्यसो पनि भने साथीहरूले। अनि मैले भने आऊ ठिकै छ, मैले राज्यको गर्छु म त्यही अनुसारले गर्छु नि त, अगाडि बढ्छु नि त। त्यो नगरे त बढ्नुपर्ने अवस्था आयो भने चाहिँ अहिले जसरी अहिले अगाडि बढाएको छ, अहिले जसरी हामीले फुटपाथ अगाडि छौँ, त्यो फुटपाथ मेन रोडमा मात्रै होइन, वडाभरि नगरपालिकाभरि त्यो जारी हुन्छ। अहिले
कति जनसङ्ख्या छन् वडा नम्बर 6 मा?
जनसङ्ख्या अब घर हुने, थायी बसोबास हुने र अस्थायी समेत गर्दाखेरि होला लगभग 30,000 चान्चुन।
भोटर सङ्ख्या
भोटर सङ्ख्या त अहिलेसम्म बल्ल 6,000 चान्चुन हो। त्यस कारण
भनेपछि बढी चाहिँ रेन्टमा बस्छन्, यहाँ बाक्लो बस्ती छ।
रेन्टमा बढी छ, बाक्लो बस्ती छ, रेन्टमा बढी छ। भोटर्स त 30,000मा भोटर्स छ नि।
भनेपछि दुईवटा समस्या वडा नम्बर 6 मा अहिले पनि छ, बाटो विकासको ड्रेनको ढलको र अनि त्यस पछाडि फोहोर मैलाको।
होइन, त्यो समस्या होइन, त्यो समस्या होइन। अब चाहिँ आउने समस्यालाई त्यसरी समाधान गर्ने मात्रै मैले भनेको हो।
वडावासीले कस्ता समस्या लिएर आउँछन् तपाईँका?
अहिले त खासै त्यस्तो ल्याउँदैन, त्यही कोठामा भाडामा बस्न दिएन, बस्नेले पैसा दिएन, यति महिना बस्यो, ढोका बन्द छ, यस्ता समस्याहरू आउँछन्। विकास निर्माणको समस्या चाहिँ अब त्यति आउँदैन, किनभनेदेखि लगभग हाम्रो वडामा यसपालि बाटो साटो ढलान सबै सक्छ। अब चाहिँ 2 वर्ष या 3 वर्षपछि चाहिँ अलिकति अप्ठ्यारो के हुन्छ भन्दाखेरि ती जाम हुन्छ नि ढलालहरू, त्यो ढलाल जाम के हुन्छ, भोलि त्यो उम्किन पाएन, हावा छिर्न पाएपछि गुम्सिन्छ, त्यो पड्किने सम्भावना चाहिँ देखाएको छु मैले। किनभने त्यो पड्किनुभन्दा बरु पहिला हामी होसियार हुनु पऱ्यो। जस्तो अहिले मैले भनेको छु, हाम्रो त बागमती किनारसम्म त हाम्रो सिमाना छ, यता पनि बागमती किनारा सिमाना छ। अब हाम्रो यता दुईतिर ठ्याक्कै ब्यालेन्स मिलाएको छ, एउटा साइडबाट सुरु गरेपछि अरू सबै साइड सुरु हुन्छ। जस्तै मैले 5 नम्बरलाई पनि भनेको छु, 5 नम्बरको जम्बु डाँडादेखि तपाईँले देख्नु भएको छ 5 र 6 को सिमानामा कति पानी जम्छ, त्यत्रो गुम्बज थियो, अनि यत्रो ढलले के गर्ने, त्यो गुम्बज त सिद्धियो भनेपछि अहिले त्यहाँ जाम हुने, त्यो फुट्ने, त्यहाँ गन्ध हुने कारण त्यही हो नि। अब त्यसलाई मैले हामीसँग छलफल गरेका छौँ, बरु यसपालि मेयर उपमेयर वडा अध्यक्षहरूसँग बसौँ, बरु केही पर्सेन्ट बढी पैसा मागौँ, त्यहाँ ओपन ड्रेन पहिला सुरु गरौँ। अनि मेरोमा पनि म आफै सुरु गर्छु, किनभने हाम्रोमा त त्यति देखिँदैन। अब हामीले देख्ने खर्च भने त्यसमै मात्रै हो, अरूमा छैन। अब तपाईँले भन्थ्यो नि अब को के गर्ने भन्थ्यो, अब बत्ती भने बत्ती छ, सिसी क्यामेरा भने सिसी क्यामेरा पनि आइसक्छ, सबै आइसक्छ।
भनेपछि बजेट चाहिँ पर्याप्त छ?
पर्याप्त भने मतलब त्यही कहिलेकाहीँ आपत्तै परेको बेला चाहिँ अलिकति नपुग्ने हुन्छ, नत्र जति योजना छुट्याएको छु काम राम्रै हुन्छ।
यसले बजेट पर्याप्तै छ भनौँ।
अहिलेलाई ठिक छ।
तपाईँ त सुशासन समितिको संयोजक पनि हुनुहुन्छ।
हजुर, भइसकेको छैन।
नगरपालिका लगभग तपाईँको निर्णय भइसकेको छ, कार्यान्वयनमा अब तपाईँ केही दिनमा जानुहुन्छ। अब नगरपालिकाका कर्मचारीहरूलाई सुशासन सम्बन्धी के कस्ता कामहरूमा अगाडि बढ्नुहुन्छ उनीहरूको राय सुझाव सल्लाह लिएर
अब पहिला बनिसकौँ, अहिलेसम्म बनिसक्यो भनेर आइसकेको छैन। त्यसमा पनि हाम्रो टिम हुन्छ, हामी हाम्रो टिम बिच बसेर पहिला छलफल गर्छौँ। हामीले त्यो नगरपालिकाभित्र रहेको आफ्नो वडा मात्रै होइन, प्रत्येक वडा र नगरपालिकाको बिचमा कसरी समन्वय गर्ने भनेर हामी छलफल गर्छौँ।
कर्मचारी र जनप्रतिनिधि बीच
होइन, पहिला हामी तिनजना बिच 3-4 जना हुन्छ सदस्य संयोजकसँग, अनि त्यसपछि मेयर र उपमेयरसँग छलफल लिन्छौँ। अनि त्यसपछि मेन भनेको कर्मचारीको प्रशासकीय प्रमुखदेखि प्रशासन प्रमुखसँग छलफल गर्छौँ। उहाँहरूले पहिला त हामीले बुझ्नु पऱ्यो, ठुलोबाट बुझ्नु पऱ्यो नि, एकैचोटि सानोबाट जाने होइन। ठुलोले गल्ती गरेको छ कि छैन भन्ने कुरा चाहिँ त्यो अटोमेटिक आइहाल्छ। अनि ठुलोले गल्ती गरेको छ भने सानो त्यति गल्ती गरिहाल्छ नि। त्यस कारण त्यसलाई बुझेर मात्र हामी अगाडि बढ्छौँ। किनभनेदेखि मैले उहाँहरूलाई पहिला पनि भनेको छु, यदि म सुशासनमा आएँ भने तपाईँहरू होसियार रहनुहोस्, यहाँ कुनै पनि बार्गेनिङ चल्दैन, यहाँ कुनै पनि केही भयो भने को यता को उता होइन, को मेरो को तेरो भनिँदैन। मलाई मेरो मान्छे पनि भन्दिनँ, म बसेको समितिमा मैले मेरो पनि भन्दिनँ, ए फलानाको पनि भन्ने मलाई सुन्न नपरोस्। त्यस कारणले अब कर्मचारी जुन यो सुशासन समितिले दिएको निर्णय अनुसार त्यो अनुसार काम गर्छ कि गर्दैन, त्यो अनुसार खर्च कि खर्दैन, घाम तापेर बस्ने हो कि, यी कुराहरूलाई हामी सबै मनन गर्छौँ। केही त मनन गरिसके पनि राखेका छौँ, अब अहिले नै भन्ने कुरा त भएन आफूसँग नभएको हुनाले। त्यस कारणले त्यो आएपछि एक नम्बरमा राय सल्लाह मजाले पहिलोचोटि राय सल्लाह लिएर त्यो सुझबुझ अनुसार त्यहाँभित्र के के छ भन्ने कुरा बुझेर मात्रै अगाडि बढ्दा राम्रो हुन्छ।
फास्ट ट्र्याकमा जानुहुन्छ सुझबुझ अनुसार। अध्यक्ष, अब म व्यक्तिगततर्फ जान चाहन्छु।
हजुर,
कतिपय वडा अध्यक्ष, हाम्रो वडा अध्यक्ष को होला, कहाँ बस्ला, वडा अध्यक्ष चाहिँ बस्ने ठाउँ कहाँ होला, वडा अध्यक्ष घर कहाँनिर पर्ला, आम जनतालाई चासो हुन्छ। किनभने तपाईँले भनिरहनु भयो 30,000 जना व्यक्ति यहाँ बस्छन्, जनता बस्छन् र 6,000 त स्थानीयले चिन्नुहुन्छ होला, तपाईँलाई भोट दिएर पनि जिताउनु भयो। तर बाँकी त्यत्रो जनता त अझै पनि अन्यल होला, कतिपय रेन्टमा बस्नेलाई पनि विभिन्न आफ्ना व्यवसाय होला, सिफारिस लिन वडा अध्यक्ष कहाँ आउनु होला, तर वडा अध्यक्ष कहाँको हो, के हो, को होला वडा अध्यक्ष, कसरी नबराज लामालाई चिन्ने उनीहरूले?
अब उहाँहरूले चिन्ने भनेको नबराज लामा अहिले भर्खर वडा अध्यक्ष बने होइन, 54 सालदेखिको निर्वाचित हो। जब 54देखि 59 भयो, 59देखि जब नेपाल सरकारका सचिवहरूले चलाउन थाले त्यो बेला पनि त्यसको समयमा पनि काम गरिराखेका मान्छे म। त्यस कारणले मेरो वडाको वडावासीहरूले सबैले मलाई चिन्नुहुन्छ र कतिपय अघि मैले भने रेन्टमा बस्नेहरूले चिन्नुहुन्छ। उहाँहरूको आवश्यकता के हो, वडामा आउनुको कारण के हो भनेर सोधेर उहाँलाई हामीले सरल ढङ्गले हामीले भनेका छौँ। हाम्रो वडाको यो भाइ बहिनीहरूलाई र यो जनप्रतिनिधिहरूलाई हामीले दिने भनेको मुस्कानसहित दिने, 5 वर्ष हो। अहिलेदेखि हामी मुस्कानसहित सिक्न सक्यौँ, दिन सक्यौँ भने भोलि जोसुकै आओस् न, फलानाको पालामा त कमसेकम हामीले सिस्टम बस्यो, होला।
सिस्टम बस्छ।
कतिपय त हतार हुन्छ, हतार भन्दै पनि हुन्छ नि। अब आफूलाई हतार छ भने कागजपत्र पुगेन भने त्यतिकै त सही गर्नु भएन नि। ए मेरो हतार छ यस्तो गरिदियो भने कसले गर्ने? त्यहाँ त प्रुफ चाहियो, प्रुफ नगर्न कर्मचारीले पनि गर्दैन, जनप्रतिनिधि गर्न मिल्दैन। जस्तै अब सुसार अब हामीलाई पनि हेर्छ नि, हामीले गल्ती गरेको छ कि छैन। भोलि हामी कहाँले धेरै तरिका धेरै छ, त्यो निकाले हामीले हेऱ्यो भने फलाना बेला यस्तो सही गरेको छ भने हामीले फाइल पढाउँदा देख्यो भने हामी त फल्ट हुन्छ, न हामीले खानु न हामीले लगाउनु, त्यो बेला हामी किन दुःखमा पऱ्यो।
तपाईँहरूलाई हेर्ने निकाय धेरै छन् होइन, नियम कानुनलाई ख्याल गर्नु पर्यो।
त्यसैले हामी चाहिँ गर्दाखेरि नियम कानुनलाई ख्याल गर्ने, त्यो अनुसारले सहज तरिकाले मुस्कानसहित हामीले भनेका छौँ कर्मचारी भाइहरूलाई, एकछिन ढिलो भएर केही हुँदैन, आउने हाम्रो ग्राहकहरूलाई भनेका छौँ, सेवाग्राहीलाई एकछिन बस्नुहोस्। यदि
यस वडामा नबराज लामा कहाँ बस्छ?
वडा यही वडा 6 नम्बरमा बस्छ नि, कहाँ बस्छ?
होइन भनेपछि वडा अध्यक्ष घर चाहिँ कहाँ होला भनेर मान्छेलाई कौतूहलता हुन्छ नि।
होइन, सबैलाई थाहा छ, पुरानो अरब ब्याङ्क अगाडि नबराज लामाको घर छ। त्यस कारणले नबराज लामा कि अगाडि पछाडि घरमा बस्छ र कहिले पछाडि आफ्नो आफ्नो माथि पनि छ, त्यहाँ पनि जान्छौँ।
नबराज लामा कतिको हाइफाई गर्छ, नबराज लामाले के अब किनभने एउटा सार्वजनिक पदमा बसिसकेपछि मान्छेलाई हरेक चासो हुन्छ। तपाईँप्रति हिजोको नबराज लामा र आज तपाईँ यो सार्वजनिक पदमा बसिरहँदाखेरिको चासो फरक हुन्छ, आम जनताले लिने चासो फरक हुन्छ, वडावासीले लिने चासो फरक हुन्छ। हिजोको नवराजको तुलनामा आजको नवराजलाई फरक देख्छ उनीहरूले। तपाईँलाई निगरानी गर्ने निकायहरू पनि धेरै हुन्छ। त्यो कारणले गर्दाखेरि नबराज लामाले कस्तो खाला या नबराज लामाको टाइफाई हिँडाई बोलाइ कस्तो होला भनेर जनताले कसरी थाहा पाउँछ?
उहाँहरूलाई थाहा छ, हिजो जे थियो आज त्यही छैन, केही फरक छैन।
फरक त होला के?
हिजो जिन्स प्यान्ट लगाएर हिँड्थ्यो, अहिले त्यही सर्ट प्यान्ट लगाएर हुन्छ, त्यति मात्रै फरक हो।
फरक त्यति छ? खाइपी कस्तो छ?
खाए पनि हिजो जे खाने त्यो जे वर्ष त्यही खाने हो नि।
त्यसरी फरक छैन।
छैन, खाएर त भए खाने नभए नखाने भए बरु एकछिन भोकै बसेर के हुन्छ?
हिजो पदभन्दा बाहिर बस्दा नबराज लामा र आज पदमा बस्दा केही फरक देखिन्छ?
एउटै हो, एउटै हो। अलिकति समय भने कि हिजो बसेर समय दिनु पर्दैन थियो, अध्यक्षले खटाएको ठाउँमा जाँदाखेरि टाइम टेबल जान पाउँथ्यो।
टाइम हुन्थ्यो,
अब अहिले के छ भने आफू त्यो एउटा कुर्सीमा बसेर चाहिँ जनताको पिर मर्कादेखि लिएर सबै व्यस्त, त्यति हो, अरू खासै होइन।
समय व्यवस्थापन गर्नु परेको छ।
यो खवाई लवाई केही फरक छैन।
म वडा अध्यक्षज्यूलाई 5वटा प्रश्न गर्छु, यहाँले खुइ खुइ उत्तर दिनुपर्छ र मैले गरेको प्रश्नमा चाहिँ यहाँले एकजना मान्छेको नाम मात्रै लिनुपर्ने हुन्छ। यहाँलाई सबैभन्दा मनपर्ने भगवान एकजनाको भगवानको एउटा भगवानको नाम लिनुपर्दा सबैभन्दा बेस्ट यहाँको
भगवान् अब म भन्यो भने कतिपयले जाति त म हेर्ला, तर मैले हेर्ने हो भने बुद्ध हो।
होइन, आफूलाई मनपर्ने एउटा बुद्ध भगवान।
किनभने अहिले संसारमा शान्ति छ भने को भन्दाखेरि बुद्ध भगवान् हो।
यहाँलाई सबैभन्दा मनपर्ने गुरु, गुरु
गुरु भनेको आफूलाई पढाउने टिचर हुन्छ।
मनपर्ने अहिले नाम लिनुपर्दा
अहिले अब उहाँहरू बितिसक्नु भइसक्यो, तर मलाई मनपर्ने गुरु भनेको रत्नदास वैद्य हुनुहुन्थ्यो। म उहाँको पालामा चामुण्डा स्कुलमा पढ्थेँ। त्यो बेलामा बुढो भए पनि कमसेकम सिकाउने तरिकादेखि उहाँहरूले पढाउनुहुन्थ्यो। जस उहाँ प्रिन्सिपल भयो भने उहाँले कमसेकम आफ्ना शिक्षकहरूलाई ठिक ठाउँमा राखेर समयमा गर्थ्यो। त्यो नै खुसी लाग्थ्यो क्या पढ्दाखेरि।
यहाँलाई मनपर्ने कलाकार
अब कलाकार त धेरै छन्, अब कसको नाम लिने?
एकजनाको मात्र नाम लिनु, एकजनाको मात्र नाम लिनु।
अब हँसाउने र उसमा हेऱ्यो भने अब बित्नु भएको आफ्नै जयन्त दाई हो होइन, उहाँले खुब हँसाउनु हुन्थ्यो। हरेक बोली शब्द व्यवहार उफ्रिँदा पनि नाच्दा पनि गफ गर्दा पनि हँसाइरहनु हुन्थ्यो क्या।
यहाँलाई सबैभन्दा मनपर्ने नेता एकजनाको नाम लिँदा, एकजनाको नाम लिँदा
म नेताको नामै नलिने, नेताको नाम नलिने भने अन्यले लियो भने आफ्नै पार्टीको लिनु पऱ्यो नि।
लिनैपर्छ एकजनाको नाम होइन, एकजनाको नामै लिनुहोस् न,
अब हरेक राष्ट्रैपछि हेर्ने हो, सबै विश्वभरिको लिने हो भने एकजनाको लिने हो भने सी जिनपिङ लिने हो, नेपालको लियो भने अब के विषयमा ओली,
नेपालको लिनु। यहाँलाई सबैभन्दा मनपर्ने खाना
मैले जे भन्छ त्यही खाइन्छ।
केही त हुन्छ नि एउटा मन।
है मलाई त्यो मनपर्ने भने त्यो मिठो तितो गुलियो हुँदैन, मलाई जे भन्छ भोक लाग्यो होला खाने हो।
लगभग लगभग यहाँले यो भनिरहँदाखेरि यहाँलाई सबैभन्दा अहिलेसम्म बच्चादेखि अहिलेको यो उमेरसम्म आउँदाखेरि सबैभन्दा अहिले पनि पिन भइरहने, एउटा पिन्च परिरहने एउटा कुनै वर्ड, एउटा घटना सम्झिँदा कसलाई कुन घटना सम्झिनुहुन्छ?
अब त्यो घटना सम्झिनु हुँदैन, घटना सम्झ्यो भने झन् धेरै घटना बिउजिन्छ।
एउटा मात्र होइन, एउटा घटना चाहिँ जो चाहिँ तपाईँलाई हरेकचोटि नै बारम्बार त्यसले टच गरिरहन्छ, त्यो घटना एउटा
ती म त्यस्तो मलाई आउँदैन,
छैन, घटनै छैन।
त्यस्तो छैन, भए पनि मलाई त्यस्तो बारम्बार टच गर्दैन।
म खुल्लेआम, म जस्तो सुकै जेसुकै भए पनि दुःख पाए भने हाँस्ने मान्छे र हँसाउने मान्छे चाहिन्छ।
गर्दा
जसरी मैले खाए पनि नखाए म ओडामा बसेपछि ओडाका दाजुभाइ आउन म सेवा गरेर हँसाउँछु भने अब त्यो घटनाहरू सम्झेर त्यो घटना एउटा घटनाले के गर्ने
होइन, कुनैलाई के कसैलाई त यस्तो एउटा पिन्च भइरहन्छ जो चाहिँ बच्चादेखिको घटना, कुनै घटना चाहिँ दोहोरिरहन्छ, सम्झना आइरहन्छ, त्यस्तो खालको सोधे मैले।
होइन। त्यस्तो सम्झना भनेको त अब मैले चाहिँ एउटा आफूलाई ठुलो घटना त्यति परेको छैन, तर आफै बिमारी हुने चाहिँ अब त्यो समयमा खानेकुरा ख्याल नगरेर ती घटनाहरू हुन्छन्। तर अरू यस्तो कुनै बाहिर हिँड्दाखेरिको घटनाहरू त्यस्तो छैन।
तपाईँलाई यो उमेरसम्म आउँदाखेरि एकदम खुसीले गदगद भएको कुनै क्षण छ?
मलाई गदगद भएको क्षण भनेको कहिलेकाहीँ म मेरो आमा हुनुहुन्छ, मेरो आमालाई खुसी बनाउने हो क्या। मलाई जन्म दिने आमालाई मैले खुसी बनाएँ भने म त्यतिकै खुसी हुन्छु। किन भनेदेखि जस्तै अस्ति निर्वाचनमा मान्छेले भन्छन् नि, म किन खुसी भएँ भन्दाखेरि म आमाको नजिक जाँदाखेरि आँसु झरेँ क्या, एउटा खुसीको आँसु झरे हो। त्यो बेलामा मेरो आमा साथमा थियो र पो झऱ्यो, यदि म बाहिर भए मैले किन झर्ने भनेपछि खुसी भएर त्यो बेला हुन्छ जहाँ अहिले आमा बाउको साथमा जो बस्छ उसले खुसी मान्ने हो। तपाईँहरूको यहाँ कस्तो छ कतिपय ठाउँ भने आमा बाउको साथमा भए नि दुःखी बन्नु पर्नेछ, तर हाम्रोमा त्यो छैन। तपाईँहरूलाई सिधै भन्नुपर्दा हाम्रोमा यो कहिले पनि बाउ आमालाई कुनै ठाउँमा लगेर राख्नुपर्छ भन्ने सोचै बनाउँदैन। जे छ मिठो तितो घरमै गर्नुपर्छ भन्ने सोच हुन्छ। कतिपयको त देखाएको छ नि कुन कुन आश्रमले के के भन्छ, ती सोच त्यो त्यस्तो सोच राख्ने मान्छे गलत हुन्। तपाईँहरूले हामीले कहिलेकाहीँ फिल्म हेर्छौँ, कहिलेकाहीँ के के मोबाइल हेर्छौँ, ती बाउ आमालाई कति दुःख दिएको छ, पछि फेरि त्यही बाउ आमाले माया गर्दाखेरि फेरि अँगालो मार्न गएको छ क्या। त्यस कारणले मैले त हाम्रो वडाभित्र पनि त्यस्तो दुःख सुख परेको कोही पनि नहोस्, कुनै पनि व्यक्तिले आफ्नो बाउ आमालाई गार्जेनलाई त्यसरी राख्न नपरोस्। यदि राखेको थाहा पायो भने बरु वडाले पैसा छुट्याएर भए पनि त्यो ठाउँमा गएर गर्नु पनि गरिदिनु म चाहिँ तयार छु।
अध्यक्ष, हामी अन्त अन्तमा आइसकेका छौँ। अन्तमा वडावासीलाई के भन्न चाहनुहुन्छ?
अब अन्तमा के भन्नु, सम्पूर्ण वडावासीलाई यही आउँदो 79 सालको विजयादशमी, शुभ दीपावली, नेपाल सम्बत, छठ, लोसार यी कार्यक्रमहरू आउँछन्, यसको शुभकामना दिन चाहन्छु। सम्पूर्ण वडावासी मात्र नभइकन अब यो अधिराज्यभरि विभिन्न देशमा विदेशमा बस्नुभएका तपाईँका आफन्तहरू जो जहाँसुकै पनि खुसीसँग बाँचुन्, जसले जे चाहना गरेको छ त्यो चाहनाको उत्तरोत्तर प्रगतिको कामना होस् भन्न चाहन्छु। अब ती सँगसँगै तपाईँ जुन यो बोस्टर मिडिया आउनुभयो, आफ्नो दुई चार शब्द तपाईँले राख्नलाई समय दिनुभयो, तपाईँलाई पनि धन्यवाद। तपाईँलाई पनि अझै प्रगतिको शुभकामना दिन चाहन्छु। धन्यवाद,
आफ्नो समयलाई व्यवस्थापन गरेर हामीलाई तपाईँले समय दिनुभयो, यहाँलाई भोलि पनि धन्यवाद दिन चाहन्छु।
धन्यवाद, thank you.
आदरणीय दर्शकहरू, उहाँ हुनुहुन्थ्यो गोकर्णेश्वर नगरपालिका वडा नम्बर 6 का वडा अध्यक्ष नबराज लामा। उहाँ प्रष्ट वक्ता, खरो वक्ता र सबैको नजरमा उहाँ छुच्चो मान्छे, तर बाहिर हेर्दा कस्तो छुच्चो मान्छे जस्तो देखिने, तर भित्र एकदम दिलदार हुनुहुन्छ। उहाँ पहिला सबैलाई गाली गर्ने, कुटौला जस्तो गर्ने खालको स्वभावको हुनुहुन्छ, तर उहाँको सङ्गत गर्दै गएपछि एकदम नङ र मासुको सम्बन्ध जस्तो बढ्नुहुन्छ। त्यसरी नै उहाँलाई खरो मान्छे भनेर चिनिन्छ। फर्स्टमा मान्छेले उहाँलाई हतपति उहाँसँग बोल्न पनि डराउँछ, किनभने उहाँ ठाडो स्वभावको हुनुहुन्छ र उहाँले त्यही अनुसारको व्यवहार गर्नुहुन्छ। जब उहाँसँग मान्छे नजिक हुन्छ तब बल्ल उहाँको व्यवहार मान्छेलाई थाहा हुन्छ।
बोल्छ पुर्याउँछ होइन।
र हामीले आज विभिन्न जनप्रतिनिधिहरूसँग स्थानीय सरोकारको विषयमा, चासोको विषयमा कुराकानी गरिरहेका छौँ। आजलाई यति नै, अर्को दिन नयाँ विषयवस्तुका साथ उपस्थित हुनेछौँ। तबसम्मको लागि बिदा चाहन्छौँ। हवस् त, नमस्ते।